Hey guys, welcome back to Growmore. हामी स्टक मार्केटमा इन्भेस्ट गर्दा भनौँ या हामी ट्रेड गर्छौँ भने कि त हामीले फन्डामेन्टल एनालाइसिस गर्छौँ कि त टेक्निकल एनालाइसिस गर्छौँ र यो दुईटा टपिकलाई लिएर बजारमा धेरै डिबेट पनि हुने गर्छ। फन्डामेन्टल हेर्ने मान्छेहरूले फन्डामेन्टल एनालाइसिस नै राम्रो छ, यो नै किङ हो भनेर भन्छन्। उनीहरूले टेक्निकल एनालाइसिस गर्नु हुँदैन, धर्का तानेर के नै पो हुन्छ र भन्ने लजिक दिइरहेको हुन्छन्। त्यसै गरी टेक्निकल एनालाइसिस हेर्ने अर्को पक्षले भने टेक्निकल एनालाइसिस नै सबैभन्दा राम्रो हो, फन्डामेन्टल मात्र हेरेर हुँदैन, फन्डामेन्टल राम्रो हुने कम्पनी त कहाँ पो चलेको छ र तिनीहरूको प्राइस त बढ्दै बढ्दैन भन्ने खालको लजिक पनि दिन्छन्। यदि तपाईँ स्टक मार्केटमा बिगिनर हुनुहुन्छ र लगानी गर्न खोजिरहनु भएको छ भने यो दुईटा टपिकले तपाईँलाई धेरै नै कन्फ्युज गराउने गर्छ। त्यस कारणले आजको भिडियोमा हामी रियलमा फन्डामेन्टल एनालाइसिस भनेको के हो र टेक्निकल एनालाइसिस भनेको के हो भनेर बुझ्नेछौँ। यो भिडियो तपाईँले अहिलेसम्म बुझ्नु भएको फन्डामेन्टल र टेक्निकल भन्दा अलि फरक हुनेछ र यिनीहरू नेपालको मार्केटमा कुन चाहिँ बेस्ट एप्लिकेबल हुन सक्छ भनेर पनि बुझ्नेछौँ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। पहिला बुझौँ है त फन्डामेन्टल एनालाइसिस भनेको के हो त। फन्डामेन्टल एनालाइसिस भनेको कुनै पनि कम्पनीको इन्ट्रिन्सिक भ्यालु पत्ता लगाएर त्यसमा इन्भेस्ट गर्नु हो। इन्ट्रिन्सिक भ्यालु पत्ता लगाउनको लागि कम्पनीको डिफ्रेन्ट फाइनेन्सियल स्टेटमेन्ट्सहरू प्रयोग गरिन्छ, जस्तै इन्कम स्टेटमेन्ट होला अथवा ब्यालेन्स सिट होला अथवा क्यास फ्लो एनालिसिस अथवा क्यास फ्लो स्टेटमेन्ट्स हुन सक्छ। डिफ्रेन्ट फाइनेन्सियल स्टेटमेन्ट्सहरू युज गरेर त्यो कम्पनीको एक्चुअल भ्यालु कति हो भनेर निकालेर त्यसको बेसिसमा लगानी गरिन्छ भने त्यसलाई हामी फन्डामेन्टल एनालाइसिस भन्ने गर्छौँ। Fundamental analysis generally long term perspective राख्ने मान्छे, यानि कि लामो समय दीर्घकालीन लगानी गर्ने मान्छेहरूले प्रयोग गर्ने गर्छन्। यदि तपाईँले फन्डामेन्टल गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँले धेरै कुराहरू जान्नुपर्छ। सबैभन्दा सुरुमा आउँछ फाइनेन्सियल स्टेटमेन्ट्सहरू हेर्ने। अघि हामीले भनेअनुसार income statement, balance sheet, cash flow analysis गर्न सक्ने तपाईँ हुनु पर्यो। त्यहाँबाट कम्पनीको प्रफिट के छ अथवा विगतको ग्रोथ ट्रेन्ड के छ भनेर फ्युचरमा कस्तो गर्न सक्छ भन्ने फोरकास्ट गर्न सक्नु पर्यो। विगतको डेटा हेरेर, अहिलेको प्रेजेन्ट डेटा हेरेर कस्तो कम्पनीको हालत छ र फ्युचरमा के गर्न सक्छ भन्ने आइडेन्टिफाई गर्नु पर्यो। यो त सबैले गरिराखेको कुरा हो, तर त्यति मात्रै फन्डामेन्टल एनालाइसिस भने होइन। फन्डामेन्टल एनालाइसिस त फाइनेन्सियल स्टेटमेन्ट भन्दा बियोन्ड पनि जान्छ। त्यहाँ आउँछ इकोनोमिक इन्डिकेटर्सहरू, जस्तै ओभरअल इकोनोमीको ग्रोथ रेट के छ, बजारमा ब्याज दर कस्तो चलिरहेको छ, मार्केट सेन्टिमेन्ट के छ, बजारमा इन्भेस्टर्सहरूको कन्फिडेन्स कस्तो छ, अथवा भनौँ देशमा इन्फ्लेसनको स्ट्याटस के छ। एउटा इक्जाम्पलको लागि शिवम सिमेन्टले विगतको 3-4 वर्षदेखि राम्रो पर्फर्मेन्स गरिरहेको छ। अहिले पनि यसको ब्यालेन्स सिट एकदम राम्रो छ, प्रफिट पनि राम्रो गरिरहेको छ। त्यसैको आधारमा मात्र लगानी गर्न नहुन सक्छ। आउने दिनहरूमा नेपालको इकोनोमी खस्किँदै जाने, कन्स्ट्रक्सन स्लो डाउन हुने, सिमेन्टको डिमान्ड कम हुने भयो भने त त्यो कम्पनीको डेफिनेटली फ्युचर्सको सेल घट्छ, प्रफिट पनि घट्छ र हामीले पाउन सक्ने डिभिडेन्ड पनि कम हुन्छ। त्यस कारणले कम्पनीको एक्जिस्टिङ स्ट्याटस मात्रै होइन, विगत र भविष्य यानि कि फ्युचर पनि हामी एनालिसिस गर्नुपर्छ फन्डामेन्टलभित्र चाहिँ। र त्यति मात्रै कुरा होइन, यहाँ अझै अर्को इम्पोर्टेन्ट कुरा भनेको म्यानेजमेन्ट एनालिसिस पनि हुन्छ। कुनै कम्पनीको फ्युचर पनि राम्रो देखिन सक्छ, विगत पनि राम्रो हुन सक्छ र प्रेजेन्ट पनि राम्रो हुन सक्छ, तर त्यो कम्पनीको म्यानेजमेन्टको नियतमा खोट पनि हुन सक्छ। यदि कुनै कम्पनीको मालिकको नियत नै राम्रो छैन, उनीहरूले कम्पनीलाई राम्रोसँग ग्रो गर्ने नै सोचेको छैन भने जति नै राम्रो अहिले प्रेजेन्ट स्ट्याटस भए पनि फ्युचर ग्रोथ हुन सम्भव छैन। जस्तै रियल इक्जाम्पल नेप्सीमा एउटा कम्पनी छ जसको मालिकहरूले पब्लिक लिस्टेड कम्पनीको पैसा आफ्नो प्राइभेट कम्पनीजहरूमा डेभिएट गराइरहेको हुन्छ। कुन कम्पनी भनेर नाम त नलिकौँ, बट कम्पनीजहरूमा त्यस्तो माल प्र्याक्टिसेसहरू, गलत प्र्याक्टिसेसहरू धेरै छ। त्यस कारणले कुनै कम्पनीको म्यानेजमेन्ट कस्तो छ त, कतिको एक्सपर्टिज छ तिनीहरूको, उनीहरूको नियत कस्तो छ, उनीहरूको ब्याकग्राउन्ड के छ भनेर पनि बुझ्नुपर्छ। त्यस कारणले फन्डामेन्टल एनालाइसिसमा एउटा दुईटा इन्डिकेटर्स अथवा एउटा दुईटा रेसियोजहरू मात्रै पर्दैन, रियल स्टेटमेन्ट एनालिसिस गर्ने, फ्युचरमा कति कमाउन सक्छ त्यसलाई आज डिस्काउन्ट गर्ने, रियल भ्याल्यु कति हो, म्यानेजमेन्ट कस्तो छ, देश कसरी ग्रो हुँदैछ, इकोनोमी के हुँदैछ, सेक्टर के हुँदै रहेछ, सबै कुरा बुझेर मात्रै फन्डामेन्टल एनालाइसिस गर्न सकिन्छ। यति भन्दै गर्दा चाहिँ तपाईँलाई फन्डामेन्टल एनालाइसिस कम्प्लिकेटेड लाग्यो होला, तर फन्डामेन्टल एनालाइसिसको आफ्नै क्रिटिसिजम पनि छ। फन्डामेन्टल एनालाइसिस गर्न धेरै डेटा चाहिन्छ र त्यो डेटा कलेक्ट गर्न धेरै नै टाइम लाग्छ। एकजना इन्डिभिजुअल मान्छेले बसेर एउटा सानो रिसोर्सेसको आधारमा डेटा कलेक्ट गर्नु गाह्रो हुन्छ। धेरै लामो समयको डेटा चाहियो, फ्युचर प्रोजेक्सन्सहरू बनाउनु पर्यो र एउटा रियल कन्क्लुजनमा पुग्न अलि अप्ठ्यारो हुन्छ। र त्यति मात्रै होइन, नेपालको कन्टेक्स्टमा त फाइनेन्सियल डेटाहरू एकदमै ढिलो आउने गर्छ। कम्पनीहरूको रिपोर्ट्स आउला तर इन्डस्ट्री वाइज रिपोर्ट्सहरू पाउन गाह्रो हुन्छ र पायो भने पनि लेट डेटाहरू मात्रै पाइन्छ। त्यस कारणले टाइमली अपडेटेड रियल करेक्ट इन्फर्मेसनहरू नेपालमा पाउन गाह्रो छ। र अझै अर्को कुरा त अघि हामीले जुन म्यानेजमेन्ट एनालिसिसको कुरा गरेको थियौँ त्यो भनेको प्योरली सब्जेक्टिभ म्याटर हुन जान्छ। कुन चाहिँ मान्छे कस्तो छ भनेर एनालाइसिस गर्न अलिक अप्ठ्यारो हुन्छ। त्यस कारणले यो क्वालिटेटिभ एस्पेक्ट र क्वान्टिटेटिभ एस्पेक्टको मिक्स हुने भएको कारणले गर्दा फन्डामेन्टल एनालाइसिस कम्पेरिटिभली अलि डिफिकल्ट हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ र अलि बढी रिसोर्सेस पनि लाग्ने गर्छ। र फन्डामेन्टल एनालाइसिसको आफ्नै एउटा फ्लज पनि छ, कमजोरी पनि छ। फन्डामेन्टल एनालाइसिसले सधैँ स्टक इन्ट्रेन्सिक भ्यालुको वरिपरि हिँड्छ, तर अहिले रिसेन्टली नेप्सेमा लिस्टेड कतिपय कम्पनीजहरू फन्डामेन्टल कमजोर हुँदा पनि प्राइस धेरै माथि पुगेको छ। जस कारणले यस्तो मोमेन्टहरू तपाईँले छोटो समयमा राम्रो प्रफिट क्याप्चर गर्छु भन्ने लाग्छ भने त्यो बेलामा फन्डामेन्टल एनालाइसिसले तपाईँलाई हेल्प गर्दैन, उल्टै तपाईँलाई चाहिँ त्यसले डिस्करेज गर्छ र तपाईँले प्रफिटहरू लिन सक्नुहुँदैन। त्यसै गरी फन्डामेन्टल एनालाइसिस सर्ट टर्म गेनको लागि उपयुक्त हुँदैन। आजभन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्षमा यो कम्पनीले कति कमाउँछ भनेर हिसाब गरेर 10 वर्षपछि कमाउने पैसाको भ्याल्यु आजको डेटमा डिस्काउन्ट गरेर एउटा कुनै भ्यालुएसन निकालिन्छ भने त्यसलाई हामीले discounted cash flow method of valuation भनिन्छ। यस्तो धेरै भ्यालुएसन गर्ने मेथड्सहरू छन्, तर त्यो सबै सोफिस्टिकेटेड हुन्छ र लङ टर्म डेटाहरू उनीहरूले माग्छ। त्यस कारणले फन्डामेन्टल एनालाइसिस सर्ट टर्म ट्रेडिङको लागि उपयुक्त हुँदैन। त्यसै गरी अर्को समस्या फन्डामेन्टल एनालाइसिस भनेको यसले इन्भेस्टर्सको सेन्टिमेन्टलाई चाहिँ रिफ्लेक्ट गर्दैन। सर्ट टर्ममा अथवा मिड टर्ममै तपाईँले हेर्नुहुन्छ भने जियो पोलिटिकल कारणले गर्दा, वारहरूले गर्दा अथवा भनौँ पोलिटिकल रिजन्सहरूले गर्दा मार्केटमा अथवा स्टक प्राइसमा धेरै इम्प्याक्ट हुन्छ, तर यस्तो कुराहरू फन्डामेन्टल एनालाइसिसले डिरेक्टली कभर गर्दैन। त्यस कारणले हामीले सोचेको फन्डामेन्टल एनालाइसिसले रियल मार्केट सिनारियो रिफ्लेक्ट नगरेर एउटा कुनै कम्पनीले विगतमा गरेको पर्फर्मेन्सको आधारमा फ्युचर कस्तो हुन सक्छ भन्ने एउटा फोरकास्ट गर्ने मेथड हो फन्डामेन्टल एनालिसिस। यस्ता धेरै लिमिटेसन्सहरू छन् फन्डामेन्टल एनालाइसिसको। त्यस कारणले गर्दा इन्भेस्टर्सहरू भनौँ अथवा बढी ट्रेडर्सहरूले चाहिँ टेक्निकल एनालाइसिसलाई प्रिफर गर्नुहुन्छ। अब बुझौँ है त रियलमा टेक्निकल एनालिसिस भनेको हो चाहिँ के त। टेक्निकल एनालाइसिस भनेको पास्ट प्राइस र भोल्युमको डेटा युज गरेर कुनै पनि एसेट, आइदर त्यो स्टक्स होस्, करेन्सी होस् अथवा कमोडिटी होस्, त्यसको फ्युचर प्राइस प्रेडिक्ट गरिन्छ भने त्यसलाई हामी टेक्निकल एनालिसिस भन्छौँ। भनेपछि विगतको प्राइस र भोल्युमलाई लिएर चाहिँ फ्युचरमा त्यसको प्राइस के हुनसक्छ अथवा ट्रेन्ड के हुनसक्छ भनिन्छ भने त्यसलाई हामी टेक्निकल एनालिसिस भन्छौँ, जसले प्राइस र भोल्युमलाई चाहिँ बढी प्रायोरिटी दिन्छ, न कि कुनै फन्डामेन्टल्सलाई। टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्ने एनालिस्टले बजार इनएफिसिएन्ट छ भन्ने मान्यता राख्छन्। भनेपछि फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेहरूले मार्केट एफिसियन्ट हुन्छ, इन्ट्रेन्सिक भ्यालु अनुसारले मार्केटमा लगानी गर्नुपर्छ भन्छन्, तर टेक्निकलवालाहरूले इन्ट्रेन्सिक भ्यालुको केही काम छैन, बजार इनएफिसिएन्ट हुन्छ भनेको मार्केट सेन्टिमेन्ट्समा पनि चल्छ, सधैँ फन्डामेन्टल ड्रिभन हुँदैन, मान्छेले ऱ्यासनल्ली बिहेभ गर्दैनन् भन्ने एउटा विश्वास राख्छ। यसै गरी टेक्निकल एनालाइसिस गर्ने धेरै टुल्सहरू हुन्छन्, जस्तै सबैभन्दा धेरै युज हुने भनेको चार्ट्सहरू, जस्तै तपाईँले लाइन चार्टहरू, क्यान्डलस्टिक्सहरू भनेर देखिरहनु भएको छ होला। सो यस्तो चार्ट्सहरू युज गरेर चाहिँ टेक्निकल एनालाइसिस गरिन्छ। त्यो चार्ट मात्रै होइन, त्यहाँ हामी भोल्युम हेर्छौँ, भनेपछि कति ट्रेड भइरहेको छ, कति अमाउन्ट इन्जेक्ट भइरहेको छ, कति किता ट्रेड भइरहेको छ। सो भोल्युमले चाहिँ कति धेरै मान्छे इन्ट्रेस्टेड छन्, कतिको पब्लिक पार्टिसिपेसन छ भन्ने जनाउँछ। भनेपछि जति धेरै भोल्युम आइरहेको छ त्यति धेरै डिमान्ड छ, र डिमान्ड भयो भने डेफिनेटली त्यहाँ प्राइसको इन्क्रिज हुने सम्भावना हुन्छ। त्यति मात्रै होइन, यसले सपोर्ट एन्ड रेसिस्टेन्स ट्रेन्ड लाइन्सहरू हेर्छ, जसले बजारमा साइकोलोजिकल लेभल्सहरू आइडेन्टिफाई गर्छ, मान्छेहरू कहाँ गएर डराउँछन्, कहाँ गएर चाहिँ लोभिन्छन् भन्ने लेभल्सहरू देखाउँछ। र त्यहाँभन्दा माथि गयो भने टेक्निकल एनालिसिसमा हाम्रो इन्डिकेटर्सहरू पर्न जान्छ, जसले बजारलाई म्याथमेटिकल टुल्स अथवा स्ट्याटिस्टिकल मोडलबाट हेर्ने प्रयास गर्छौँ। जस्तै मिनहरू युज गरेर, मोड अथवा मिडियनहरू, स्ट्यान्डर्ड डेभिएसनहरू युज गरेर डिफ्रेन्ट इन्डिकेटर्स बनाइन्छ। जस्तै तपाईँले सुन्नुभएको छ होला moving average, exponential moving average, Bollinger band, MACD, RSI भनेर सुन्नुभएको छ भने यी सबै भनेको बजारको डेटाको आधारमा बनाएका स्ट्याटिस्टिकल मोडल्सहरू हुन्। सो यिनीहरूको आधारमा हामी बजारको प्राइस प्रेडिक्ट गर्न सक्छौँ। यसरी हेर्दा त टेक्निकल एनालाइसिस राम्रो देखिन्छ, तर टेक्निकल एनालाइसिसको पनि आफ्नै विकनेसहरू छन्। सबैभन्दा पहिलो विकनेस भनेको त यो अब्जेक्टिभ हुँदैन, यो सब्जेक्टिभ हुन्छ। भन्न खोजेको एउटै प्राइस प्याटर्न पनि एनालिस्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट जस्टिफाई गर्न सक्छ। चार्ट बनेको एउटै छ, तर कोही मान्छेलाई बुलिस लाग्न सक्छ, कोही मान्छेले त्यसैलाई बेरिस प्याटर्न भनिदिन सक्छ। इक्जाम्पलको लागि मैले एउटा हेड एन्ड सोल्डर प्याटर्न भनेर लेखेँ। हेड एन्ड सोल्डर प्याटर्न बन्दै गर्दा कोही मान्छेले चाहिँ माथिबाट ट्रेन्ड लाइन ब्रेक हुने बित्तिकै ल हेड एन्ड सोल्डर बन्न थाल्यो भनेर बेच्न सक्छ। कोही मान्छेले अलिक तल आएपछि ए सपोर्ट बनायो भनेर किन्छ। कोही मान्छेले त्यही सपोर्टमा हेड एन्ड सोल्डर देखेर बेचिराखेको हुन्छ। कोही मान्छेले रिटेस्ट कुर्छ भने कोही मान्छेले रिटेस्ट नआउँदै बेचिदिन सक्छ। सो एउटै चार्ट प्याटर्न पनि दुईटा एनालिस्टको लागि त्यसले डिफ्रेन्ट मिनिङ दिन सक्छ र एउटै मिनिङ हुँदाखेरिमा पनि उनीहरूको रिजल्ट अथवा एक्सन भनेको डिफ्रेन्ट हुन्छ। कसैले कुन बेला एक्सन लिन्छन् त कसैले कुन बेला। त्यस कारणले टेक्निकल एनालाइसिस अब्जेक्टिभ नभएर सब्जेक्टिभ हुन्छ, भनेको इन्भेस्टरको बायसनेसले पनि इम्प्याक्ट गर्ने गर्छ। मलाई बजार बुलिस जान्छ जस्तो लाग्छ भने कुनै प्याटर्न मैले बुलिस देखिरहेको हुन सक्छु। त्यस कारणले टेक्निकल एनालाइसिस अलि बढी सब्जेक्टिभ चाहिँ हुन्छ। यति हुँदाहुँदै पनि टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्ने मान्छे एकदमै बढी छन् र टेक्निकल एनालाइसिस इन्भेस्टर्स र ट्रेडर्समा एकदमै बढी पपुलर छ। अहिलेसम्म चाहिँ हामी टेक्निकल एनालाइसिसलाई फरक पाटोमा र फन्डामेन्टल एनालाइसिसलाई फरक पाटोमा राखेर बुझिराखेको थियौँ, तर यिनीहरू दुइटाको रिलेसन पनि छ, यिनीहरू इन्टरलिङ्क्ड पनि छन्। यिनीहरूलाई यसरी बुझौँ कि तपाईँले यदि फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ अथवा सेन्टिमेन्ट एनालाइसिस गर्नुहुन्छ अथवा टेक्निकल एनालाइसिस गर्नुहुन्छ, जुनसुकै एनालाइसिस गरे तापनि अब्जेक्टिभ एउटै हो, to predict the future price trend, यानि कि बजार आगामी दिनमा कता जान सक्छ अथवा त्यसको प्राइस कुन ट्रेन्डमा जान सक्छ भनेर प्रेडिक्ट गर्नु नै हो। सपोज तपाईँले एउटा स्टक फन्डामेन्टल एनालाइसिस गर्नुभयो र पत्ता लाग्यो कि त्यो स्टक अन्डर भ्यालुड रहेछ। अन्डर भ्यालुडको मिनिङ भयो तपाईँले बुझेपछि तपाईँले किन्नुहुन्छ नि त, के एक्सपेक्टेसनमा किन्नुहुन्छ त? आज पो अन्डर भ्यालुड छ, भोलि त्यसको भ्यालु रियलाइज हुन्छ, भोलि त्यसको भ्यालु बढ्छ भनेर होइन त। भनेपछि तपाईँले त्यसको प्राइस बढ्छ भन्ने प्रेडिक्ट गरिरहनु भएको हो। सपोज आज कुनै एउटा स्टक ओभर भ्यालुड छ भन्ने लाग्यो तपाईँलाई, भनेपछि के हो त त्यो भनेको भन्दा आज पो ओभर भ्यालुड छ, भोलि चाहिँ त्यसको रियल प्राइस आउँछ जस कारणले बजार घट्छ भन्नुभएको। सेम टेक्निकल एनालाइसिसमा पनि त्यही नै हो, तर त्यहाँ चाहिँ हामी प्राइस प्याटर्न्सहरू हेर्ने गर्छौँ। अब्जेक्टिभ एउटै भयो, बजार कुन डाइरेक्सनमा जान सक्छ भन्ने कुरा, तर हेर्ने नजरिया, प्रेडिक्ट गर्ने मेथोडोलोजी अथवा पर्सपेक्टिभ मात्रै डिफ्रेन्ट हो। यदि तपाईँले फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टलले के खोज्छ भन्दा the cause अथवा reason behind any market movement, यानि कि बजार बढिरहेको छ अथवा घटिरहेको छ भने किन भनेर सोध्छ कि बजार बढ्दैछ भने कम्पनीको रिपोर्ट राम्रो आउनु लाग्यो हो अथवा के राम्रो हुन आँट्या हो त भनेर रिजन खोज्छ। तर टेक्निकलले भने रिजनलाई केयर गर्दैन। टेक्निकल एनालाइसिसले ओन्ली इम्प्याक्ट हेर्छ। जस्तै कुनै एउटा कम्पनीको राम्रो इपिएस आयो अरे, फन्डामेन्टलले त गुड भने नि त, तर त्यो कम्पनीको सेयर प्राइस नबढ्न पनि त सक्छ नि त, होइन त? तर टेक्निकलले भने त्यो रिजन हेर्दैन, इम्प्याक्ट हेर्छ। यदि कुनै कारणले बजार बढिरहेको छ भने टेक्निकलले बाई गर्नुहोस् भन्छ भने फन्डामेन्टलले चाहिँ रिजन खोज्न लाग्छ। त्यस कारणले यदि तपाईँ टेक्निकल प्र्याक्टिस गर्ने हो भने तपाईँले किन बजार बढ्दैछ भनेर रिजनको पछाडि लाग्नु चाहिँ पर्दैन। अब यसरी दुईटा कुरा बुझिसकेपछि कुन एनालिसिस गर्दा बेटर हुन्छ भनेर तपाईँलाई जिज्ञासा लागिरहेको होला। फन्डामेन्टल एनालाइसिस तपाईँले सिक्नुहुन्छ, गर्नुहुन्छ भने तपाईँले बजारमा लङ टर्म पर्सपेक्टिभ राख्नु पर्यो। मैले आज राम्रो अन्डर भ्यालुड स्टक किनेँ भने मैले त्यसलाई 2 वर्ष 5 वर्ष होल्ड गर्छु, यसको रियल भ्यालु रियलाइज हुन मैले यसलाई टाइम दिन्छु भन्ने बुझ्नु पर्यो। तर अर्को पनि के कुरा हो भन्दा तपाईँले इन्डिभिजुअल रूपमा फन्डामेन्टल एनालाइसिस गर्न धेरै गाह्रो हुन्छ। वे कुनै सफ्टवेयरमा पब्लिस भएको डेटा हेरेर ओहो यो कम्पनीको इपिएस त्यति रहेछ, नेट प्रफिट यति रहेछ, ग्रोथ गरेछ ल 200% भनेर किन्ने भनेको फन्डामेन्टल एनालाइसिस होइन। त्यो भनेको सर्फेस एनालाइसिस हो। तपाईँलाई गरे जस्तो लाग्छ, मलाई सेटिस्फ्याक्सन हुन्छ, तर रियलमा त्यसले तपाईँलाई केही प्रफिट दिनेवाला छैन। फन्डामेन्टल एनालाइसिस एकदम डेप्थमा गरिन्छ। कम्पनीले फाइनेन्सियल स्टेटमा नलेखेको कुरा आइडेन्टिफाई गर्नुपर्छ, कम्पनीको फ्युचर ग्रोथ प्रेडिक्ट गर्न सक्नुपर्छ, त्यो सेक्टर कहाँ जाँदैछ, देशको इकोनोमी के हुन सक्छ, सारा कुरा प्रेडिक्ट गरेर मात्रै फन्डामेन्टल एनालाइसिस डेप्थमा गर्न सकिन्छ। तर गर्यो भने लङ टर्ममा राम्रो हुन्छ। यता टेक्निकल साइड हेर्नुहुन्छ भने टेक्निकलले सर्ट टर्म प्राइस ट्रेन्डहरू राम्रोसँग प्रेडिक्ट गर्ने गर्छ, इन्भेस्टरको सेन्टिमेन्ट रिफ्लेक्ट गर्छ। त्यस कारणले तपाईँले सर्ट टर्ममा प्रफिट कमाउँछु, मैले 2-4 महिना 5-6 महिना वर्ष दिनमा नाफा कमाउँछु भन्ने छ भने तपाईँले टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्नुहुन्छ। अब यो दुईटा मिक्स गरेर फन्डामेन्टल र टेक्निकल मिसाएर ट्रेड गर्न पनि मिल्छ, तर त्यसको लागि भने अलि ध्यान दिनुपर्छ। यो प्र्याक्टिस गर्नुहुन्छ भने सुरुमा तपाईँले फन्डामेन्टल एनालाइसिस गरेर एउटा अन्डर भ्यालुड स्टक अथवा राम्रो कम्पनी आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि तपाईँले बजारमा एन्ट्री अथवा एक्जिटको लागि भने टेक्निकल एनालाइसिस युज गर्न सकिन्छ। तर यो प्रोसेस भनेको धेरै कम्प्लिकेटेड हुन्छ। त्यस कारणले म तपाईँलाई टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसलाई चाहिँ मिक्स अथवा ओभरल्याप नगर्न सजेस्ट गर्छु। किन यसलाई बेटर तरिकाले बुझौँ है त। जब तपाईँले फन्डामेन्टल र टेक्निकल एनालाइसिस मिक्स गर्नुहुन्छ त्यहाँ धेरै बायसेसहरू आउँछ र त्यहाँ धेरै प्रब्लम्स पनि हुन्छ। जस्तै एउटा स्टक ए भन्ने कम्पनी छ, त्यो ए भन्ने कम्पनी लामो समयदेखि घटिरहेको छ, घटेर एउटा प्राइसमा आयो अरे, त्यो प्राइसमा तपाईँले फन्डामेन्टल एनालाइसिस गर्दा ल यो कम्पनी चाहिँ अन्डर भ्याल्युड छ भन्ने भन्छ कसले? फन्डामेन्टल एनालाइसिसले। अब तपाईँले त्यही कम्पनीमा टेक्निकल लगाउनु त टेक्निकल एनालाइसिसले के भन्छ? झरिराखेको बेलामा किन्ने होइन है, don't catch a falling knife भन्छ। यसमा सेन्टिमेन्ट राम्रो छैन, मोमेन्टम छैन, भोल्युम छैन भन्छ। भनेपछि फन्डामेन्टलले बाई गर्नुहोस् भन्दै गर्दा टेक्निकलले नो don't by भनिरहेको छ। अब त्यो सेयरको प्राइस त्यो पोइन्टबाट बढ्दै बढ्दै अलि माथि गयो, माथि गएपछि टेक्निकलले भन्छ ओहो अब भोल्युम आयो, मोमेन्टम आयो, ब्रेकआउट भयो, अब किन्नुपर्छ भनेर टेक्निकलले भन्छ। तर फेरि यता फन्डामेन्टल हेर्नुहुन्छ नि उसले ओभर भ्यालुड भइसक्यो त भन्छ। भनेपछि यदि तपाईँले दुइटै कुरा मिक्स गर्नुहुन्छ भने त्यहाँबाट ठुलो समस्या आउँछ। तपाईँले रियलमा स्टक किन्न नै सक्नु हुँदैन। फन्डामेन्टलले बाई गरेको बेलामा टेक्निकलले हुँदैन भन्छ, टेक्निकलले हुन्छ भनेको बेलामा फन्डामेन्टलले हुँदैन भन्छ। त्यस कारणले यो दुईटा अप्रोचलाई चाहिँ मिक्स गर्नु हुँदैन। मेरो सजेसन तपाईँहरूको लागि भनेको यदि तपाईँले फन्डामेन्टल प्र्याक्टिस गर्नुहुन्छ भने फन्डामेन्टल मात्रै हेर्नुहोस्, यदि तपाईँले टेक्निकल गर्ने भने टेक्निकल मात्रै गर्नुहोस्। यो दुइटै जाने भने चाहिँ समस्या हुन्छ। जान्नुमा समस्या चाहिँ होइन, दुइटै मिक्स गरेर युज गर्नुमा चाहिँ समस्या हो। सो यति बुझिसकेपछि अब हामी यो टपिकलाई कन्क्लुड गरौँ। फन्डामेन्टल एनालाइसिस कि टेक्निकल एनालाइसिस युज गर्ने भन्ने सब्जेक्टिभ कुरा हो, एउटा टपिक नै बेस्ट भन्ने छैन। यदि तपाईँलाई फन्डामेन्टल सिक्नु मन छ, तपाईँ बजारमा लङ टर्म पर्सपेक्टिभ राख्नुहुन्छ, म फ्रिक्वेन्ट ट्रेड गर्दिनँ, मलाई बजारमा ठुलो वेल्थ सम्पत्ति बनाउनु मन छ जस्तो लाग्छ भने फन्डामेन्टल बेटर हुन सक्छ। र यदि तपाईँले सर्ट टर्ममा गेन गर्नु छ, मलाई क्यापिटल गेन चाहियो, बजारमा म एक्टिभली ट्रेड गर्छु भन्ने लाग्छ भने तपाईँलाई टेक्निकल एनालाइसिस बेटर हुन सक्छ। तर दुइटै कुरा चाहिँ मिक्स गर्नु हुँदैन। र तपाईँले जुन अहिलेसम्म फन्डामेन्टल एनालाइसिस सिक्नु भएको छ त्यो फन्डामेन्टल एनालाइसिसले भने पुग्दैन। रियल फन्डामेन्टल एनालाइसिस गर्न राम्रो डेटा चाहिन्छ, क्वालिटेटिभ डेटा चाहिन्छ, इनफ डेटा चाहिन्छ। त्यसमा मोडल्सहरू बनाएर फ्युचर प्राइस प्रेडिक्ट गरेर, क्वालिटेटिभ एनालिसिस गरेर, इकोनोमिक एनालिसिस गरेर, कम्पनीको म्यानेजमेन्ट टिम हेरेर, सबै कुरा हेरेर फाइनल कन्क्लुजनमा पुग्ने हो। तर टेक्निकल एनालाइसिसमा भने त्यो लेभलको सफिस्टिकेसन अथवा त्यति धेरै गाह्रो चाहिँ हुँदैन। त्यसमा प्राइस प्याटर्न्सहरू, टुल्सहरू युज गरेर तपाईँले सजिलोसँग फ्युचर प्राइस प्रोजेक्ट गर्न सक्नुहुन्छ। त्यस कारणले यो दुईटा कुन राम्रो भन्ने चाहिँ सब्जेक्टिभ हुन्छ। मैले मेरो आफ्नो कुरा सेयर गर्ने भने मैले फन्डामेन्टल हेरेर पनि कम्पनीहरूमा इन्भेस्ट गरेको छु भने टेक्निकल हेरेर मैले ट्रेड गर्छु, तर एउटै स्टकमा दुइटै भने मैले लगाउँदिनँ। फन्डामेन्टल हेरेको स्टकमा मैले टेक्निकल धेरै हेर्दिनँ र टेक्निकल हेरिराखेकोमा धेरै फन्डामेन्टल हेर्दिनँ। तर यसको मतलब नराम्रो कम्पनीहरू भने मैले अभोइड गर्छु फेरि। जस्तै रिसेन्टली कर्णाली डेभलपमेन्ट ब्याङ्क नेप्सेबाट डिलिस्ट भयो, यस्तो डिलिस्ट हुन सक्ने, है भोलि बिहानै कम्पनी बन्द हुन सक्ने एकदम धरापमा परेको कम्पनीहरू नेप्सेमा छन्, 10-12वटा कम्पनीहरू छन्। त्यस्तो कम्पनीमा भने टेक्निकलले जति राम्रो बाई सिग्नल दिँदा पनि ट्रेड गर्ने होइन। भोलि बिहानै कम्पनी बन्द भयो भने त हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले टेक्निकल एनालाइसिस प्र्याक्टिस गर्दै गर्दाखेरिमा पनि एउटा रेड लिस्ट बनाएर यो कम्पनीमा चाहिँ म ट्रेड गर्दिनँ भनेर 15-20वटा कम्पनी बनाउनु भयो भने अरू कम्पनीमा तपाईँ फ्रीली ट्रेड गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले आफूलाई सुइटेबल हुने स्ट्राटेजी तपाईँ डेभलप गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिस सिक्नु मन छ भने हामी यो च्यानलमा भिडियोजहरू ल्याउँछौँ, हामीसँग कनेक्टेड रहन चाहिँ सक्नुहुन्छ। टेक्निकलमा त हामी सिरिज नै कन्टिन्यू गरिरहेछौँ। सो आजको हाम्रो सेकेन्ड भिडियो थियो यो, कमिङ डेजमा अरू भिडियोजहरू पनि आउनेछ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई स्टक मार्केटमा इन्भेस्ट गर्नु मन छ अथवा सिक्नु मन छ भने हामी फिजिकल र अनलाइन बोथ ट्रेनिङ्सहरू सञ्चालन गर्छौँ। 10 दिनदेखि 30 दिनसम्मको एडभान्स ट्रेनिङ हाम्रो सञ्चालन भइरहेको हुन्छ। यदि तपाईँलाई जोइन गर्नु मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। र यदि तपाईँलाई फाइनेन्सियल कन्सल्टेसन चाहिन्छ इन्भेस्टमेन्टमा भने त्यो पनि हामीले इन्भेस्टमेन्टको कन्सल्टिङ गरिरहेको हुन्छौँ, त्यसको लागि पनि तपाईँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। So this much for today, see you in the next video.